Nepal Premier League NPL season 2 मा बिहीबार दुई खेल हुँदैछन्। पहिलो खेलमा काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्स तथा दोस्रो खेलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोज प्रतिस्पर्धा गर्न लागेका हुन्। उनीहरूमध्ये सुदूरपश्चिम दुई खेल अगावै प्लेअफमा पुगिसकेको छ। ऊ प्लेअफमा पुग्ने पहिलो टोली पनि हो। त्यस्तै काठमाडौँलाई सामान्य भए पनि पोखरा र चितवनका लागि बिहीबार हुने खेल अति महत्त्वपूर्ण छ। यसैबीच आजको यस भिडियोमा बिहीबारको खेल जित्न सक्ने टिम, टोलीहरूको विगत प्रदर्शन तथा उनीहरूको प्लेअफ सम्भावनाबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
Trivi रङ्गशालामा जारी एनपिएल सिजन 2 मा दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सको अपराजित यात्रा कायमै छ। उसले हालसम्म 5 खेल खेल्दासम्म पाँचैमा जित हासिल गरेको छ। सुदूरपश्चिमले सिजनको पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई 29 रनले हराउँदै विजयी सुरुवात गरेको थियो। त्यस्तै उसले दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई 18, तेस्रो खेलमा कर्णाली एक्सलाई 45, चौथो खेलमा लुम्बिनी लायन्सलाई 7 विकेट तथा पाँचौं खेलमा साबिक विजेता जनकपुरलाई 6 विकेटले पराजित गरेको थियो। सुदूरपश्चिमको लक्ष्य अब बाँकी दुवै खेल जितेर अङ्क तालिकामा टप गर्ने हुनेछ। त्यस्तै लिगमा छैटौं खेल खेलिरहेको चितवन राइनोजका लागि भने यो खेल महत्त्वपूर्ण छ। सुदूरपश्चिमसँगको उक्त खेल गुमाएमा उसलाई प्लेअफमा पुग्न कठिन हुनेछ। हालसम्म 5 खेल खेलेको चितवनले 3मा हार तथा 2मा जित निकालेको छ। उसँग अहिले 4 अङ्क छ। सुदूरपश्चिमसँगको उक्त खेल गुमायो भने उसले प्लेअफमा स्थान बनाउन बाँकी दुई टिममा भर पर्नुपर्ने हुन्छ। प्लेअफका लागि चितवनको प्रतिस्पर्धा पोखरा एभेन्जर्स र लुम्बिनी लायन्ससँग छ। त्यसैले पनि यो खेल चितवनका लागि निकै महत्त्वपूर्ण छ। तर सिजनमा अपराजित सुदूरपश्चिम विरुद्ध चितवनलाई जित निकाल्न भने त्यति सजिलो छैन। तुलनात्मक रूपमा चितवन भन्दा सुदूरपश्चिम धेरै अघि छ। उसले लिगमा ब्याटिङ, बलिङ र फिल्डिङमा शानदार प्रदर्शन गर्दै आइरहेको छ। तर प्लेअफमा आफूलाई पुर्याउनको निमित्त चितवनले यो खेल खेल्नै पर्ने दबाब छ। यस्तै बिहिबार हुने अर्को खेलमा काठमाडौँ गोर्खाज शानदार जित निकालेर प्लेअफमा पुग्ने योजनामा छ। उसले लिगमा हालसम्म 6 खेल खेल्दा 4मा जित तथा 2मा हार बेहोरेको छ। पोखरासँग हुने उक्त खेल काठमाडौँको लिगको अन्तिम खेल पनि हो। 4 खेल जित्दै 8 अङ्क बटुलेको काठमाडौँ पोखरासँग विजयी भएमा 10 अङ्कका साथ सिधै प्लेअफमा प्रवेश गर्नेछ। साथै उक्त खेल गुमाएको खण्डमा उसले प्लेअफमा पुग्न अरू टिममा निहित हुनुपर्नेछ। तर काठमाडौँको नेट रन रेट राम्रो भएका कारण उसको प्लेअफ यात्रा पक्का पक्की जस्तै छ। काठमाडौँ पहिलो सिजनमा भने खराब नेट र रन रेटका कारण प्लेअफको दौडबाट बाहिरिएको थियो, तर उसले यसपालि भने उत्कृष्ट प्रदर्शन गरेको छ। यस्तै पोखरा पनि काठमाडौँलाई पराजित गर्दै प्लेअफको रेसमा अघि बढ्न चाहन्छ। उसले लिगमा हालसम्म 5 खेल खेल्दा 2मा जित तथा 3मा हार बेहोरेको छ। काठमाडौँसँगको महत्त्वपूर्ण खेलमा विजय हासिल गर्न सके पोखराको 6 अङ्क हुनेछ, जसले उसलाई प्लेअफको दौडमा बलियो बनाउनेछ। त्यस्तै पोखराले काठमाडौँसँगको खेल आफ्नो पक्षमा पार्न सकेन भने उसको प्लेअफ यात्रा धेरै नै कठिन हुनेछ। तर पनि पोखराले शीर्ष 4को दौडमा रहिरहन आफ्नो अन्तिम खेलमा चितवन राइनोजलाई पराजित गर्नुका साथै विपक्षी टोली लुम्बिनी र चितवनले आफ्नो बाँकी खेल गुमाउनु पर्नेछ। समग्रमा भन्दा काठमाडौँ र पोखरा दुवैका लागि यो खेल महत्त्वपूर्ण छ। यस्तै जारी लिगको नतिजालाई हेर्दा पोखरा भन्दा काठमाडौँ अघि छ।